गुल्मीको रेसुङ्गा धार्मिक क्षेत्रमा वेद वृद्ध आश्रम सहितको धर्मशाला निर्माणका लागि नेपाल सरकारले करोडौं खर्चेर बनाइदिएको भवनमा व्यापारिक स्थल बनेको विषय हामीले उठान गरे लगत्तै सरोकारवालादेखि सर्वसाधारणसम्म चर्को बहसको विषय बनेको छ। कतिपयले 4 वर्ष अघिदेखि होटल पौवाले रेसुङ्गाको महादेव पोखरी क्षेत्रमा बनेको सरकारी भवनमा रिसोर्ट सञ्चालन गरेको विषय उति बेलै र यस अघि नउठाएर अहिले आएर किन उठाइयो भनेर प्रश्न गरेका छन् भन्ने यति बेला आवाज उठाउने तबकाले यस अघि त्यस विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएको र न्यायको पक्षमा कुरेर बसिएको, तर अख्तियारले यो विषय झ्यासमिस पार्न खोजेकोले अहिले आएर मिडियाको सहारा लिन बाध्य भएको बताएका छन्। रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भूषाल वेद वृद्ध आश्रम सहितको धर्मशाला निर्माणका लागि आफूहरूले निवेदन दिएपछि भवन निर्माणका लागि बजेट परेको बताउनुहुन्छ, तर भवन निर्माण सम्पन्न भई संरक्षण समितिलाई हस्तान्तरण गर्नुको साटो 81 रेसुङ्गा नगरपालिकाले होटल पौवालाई बुझाएपछि आफू अत्यन्तै पीडामा रहेको र यो कुरा बाहिर ल्याउन नपाउँदा उकुस मुकुस भइरहेकोले बाहिर ल्याएको यसरी बताउनुहुन्छ।
मलाई त सर्वप्रथम के लाग्छ भने उहाँहरूले त्यो होटल चाहिन्छ, हामीलाई आवश्यकता छ, त्यो स्थानान्तरण गर्नुपर्छ, त्यो ठाउँमा बनाउनु पर्ने औचित्य छैन। र अर्को कुरो, जोसमनी सम्प्रदायका प्रवर्तक हाम्रो शशिधर स्वामी शशिधरजी, जो चाहिँ जोसमनी सम्प्रदाय 2018औं शताब्दीमा पनि जातपात केही होइन, जातपातको विभेद गर्न हुँदैन, मूर्ति पूजाबाट मात्रै कल्याण हुन्न, तपाईँहरूले मानव सेवाको निमित्त कुरा गर्नुहोस्, सबैको बराबरी सोच्नुहोस् भनेर भन्ने जुन सन्तले तपस्या गरिरहेको ठाउँलाई पनि ओझेलमा पारेर त्यो डाँडा बनाउने भन्ने किसिमको कुरो होइन, त्योभन्दा अलिक तल बनाउने भनेको, तर बन्यो ल ठिकै छ। तर बनिसकेपछि त्यसको पछाडिबाट सन्त शशिधर स्वामीले गरेका प्रक्रियाहरूलाई त्यहाँ उजागर गर्ने, त्यसलाई अलिकता व्यापक रूपमा अगाडि समाजको अगाडि ल्याउने, स्थापना गर्ने, सबै मानिसहरूको कल्याण गर्ने उद्देश्यले स्थापना भएको चिजमा होटल बनेर व्यक्तिगत रूपमा कुनै संस्थालाई फाइदा हुने गरी कोही मानिसहरूले त्यो काम गर्नुभएको छ, यसमा हाम्रो कुनै पनि संलग्नता छैन। र अब मलाई लाग्छ आजभन्दा पहिले अख्तियारले पनि सोधेको थियो मलाई यसको बारेमा, तर अख्तियारले पनि यसको बारेमा के कुराकानी उठायो, कहाँनिर गएर टुङ्गियो, यो कुराकानी मलाई थाहा छैन। घर बनाएर हामीलाई संरक्षण समितिलाई हस्तान्तरण गरेको पनि छैन र हामीलाई कुनै किसिमको कुरा नसोधिकन यो चाहिँ यसरी होटल अरू व्यवसायमा लगाइएको, यसमा हाम्रो कुनै किसिमको संलग्नता छैन।
धर्मशाला निर्माणका लागि सुरुदेखि केन्द्र सरकारमा धाएका नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश उपसभापति भुवन प्रसाद श्रेष्ठले एउटा उद्देश्यका लागि बजेट पारिएको, तर रेसुङ्गा नगरपालिकाले निजी क्षेत्रको व्यापारिक प्रयोजनका लागि दिनु गलत भएको गुनासो गर्नुहुन्छ।
टाढा टाढाबाट आउने चाहिँ तीर्थालुहरूलाई चाहिँ बस्न आश्रमको व्यवस्था गर्नका लागि, खाना बस्नका लागि जुन किसिमको उद्देश्य राखेर चाहिँ त्यो भवनको चाहिँ निर्माण गरियो र त्यसमा चाहिँ निरन्तर म चाहिँ लागेँ र त्यहाँ हाम्रा अहिलेका पार्टी सभापति खिलराज पन्थीजी पनि हामी सँगसँगै चाहिँ त्यति बेला चाहिँ छौँ र निरन्तर रूपमा चाहिँ हामी लागेर त्यो चाहिँ कार्यक्रम समावेश गरिसकेपछि त्यति बेलाको रेसुङ्गा संरक्षण समितिले यति ठुलो काम चाहिँ रेसुङ्गाको क्षेत्रमा गरेको भनेर चाहिँ हामीलाई निर्णय गरेर नै धन्यवाद प्रस्ताव चाहिँ पारित गरेको कुरा पनि मैले आज चाहिँ तपाईँलाई जानकारी गराउँछु। तर पछिल्लो पटक हामी वास्तवमा चाहिँ म आफै रेसुङ्गा नगरपालिकामा चाहिँ पराजित भइसकेपछि जसले चाहिँ चुनाव जित्यो, चुनाव जितेका साथीहरूले एक पटक चाहिँ हामीसँग पनि कुनै किसिमको सम्पर्क नगरी, सल्लाह नलिई उहाँहरूले चाहिँ जस्तो जुन किसिमको निर्णय गर्नुभएको छ, मलाई लाग्छ त्यो निर्णय गलत छ जस्तो मलाई लाग्छ।
यस विरुद्ध आवाज उठाउनेहरू सयौं छन्, ती मध्येका एक पर्यटन व्यवसायी सुदर्शन खनाल यसरी आपत्ति जनाउनुहुन्छ।
तत्कालै यसलाई छानबिनको दायरामा ल्याएर राज्यको तर्फबाट र आवश्यक परे चाहिँ न्यायालय चाहिँ गुहार्न पर्ने परिस्थिति आयो भने पनि त्यसका लागि चाहिँ पछि हट्नु हुन्न भन्ने चाहिँ मेरो बुझाइ छ। र खास गरी रेसुङ्गा क्षेत्र जहाँ चाहिँ अहिले हामीले थुप्रै कार्यक्रम रेसुङ्गाका लागि हामीले जाहुडे रेसुङ्गा लगायतका कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ, अभियानहरू हामीले सञ्चालन गरेका छौँ। रेसुङ्गाको पवित्रतामाथि आँच नआउने गरेर चाहिँ रेसुङ्गालाई बनाउन खोजिएको, यसको पवित्रतामाथि औँला उठाएर प्रश्न तेर्स्याएर चाहिँ रेसुङ्गा बनेर चाहिँ कुनै त्यसको तात्विक अर्थ पनि छैन र त्यसले आम समुदायलाई जोड्न पनि जोड्दैन, त्यसको फाइदा पनि छैन। त्यसकारण रेसुङ्गा जस्तो पवित्र क्षेत्रमा जुन परियोजनाका लागि राज्यले चाहिँ बजेट विनियोजन गरेको, राज्यले उद्देश्य राखेको, तत्कालै त्यो दिशान्तरतर्फ चाहिँ अब कार्यान्वयनका लागि अगाडि बढ्नुपर्छ, बढाउनुपर्छ, होइन भने न्यायालयको ढोका ढकढकाउन पनि पछि पर्नु हुँदैन भन्ने चाहिँ मेरो बुझाइ छ।
होटल पौवा प्राली प्रतिष्ठित बिजनेस ग्रुप हो। रेसुङ्गामा बिजनेसको सम्भावना देख्नु र त्यहाँको पर्यटन विकासमा टेवा पुर्याउनु उसको पनि पवित्र भावना हुन सक्छ। यस विषयमा त्यस प्रालीका प्रबन्ध निर्देशक विष्णु प्रसाद ग्यावालीले यसरी आफ्नो धारणा राख्नुहुन्छ।
अब हामी ठ्याक्कै हामीले चाहिँ सम्झौता गर्दा हजुरले त्यहाँ सम्झौतामा देख्नुहुन्छ कोभिड सुरु भयो। कोभिड सुरु हुँदाखेरि लगभग 2 वर्ष हामीले खासै काम गर्न सबै होटल व्यवसाय विस्थापित भएको अवस्था पनि हो। हजुरहरूलाई पनि यो कुरा जनजाहेरै छ। त्यहाँ चाहिँ रेस्टुरेन्ट छुट्टै पार्टिसन गऱ्यौँ, त्यो हललाई एउटा राम्रो बनायौँ, यता 11 रुम बनायौँ, यता पछाडि क्याबिन बनायौँ, बाहिर चाहिँ ग्राउन्डहरूलाई सफा गऱ्यौँ। ती सबै चिज गर्दाखेरि हामी करिब करिब 2 करोडभन्दा ओभर लाग्छ। त्यो पनि हामीले चाहिँ यति हामीले खर्च गऱ्यौँ भनेर चाहिँ हामीले चाहिँ नगरपालिका पनि दिएका छौँ। भने अब बनाउन चाहिँ अब के त्यसपछि चाहिँ अब 2 वर्ष पिरियड हामीलाई त्यसरी लाग्यो। त्यसपछि फेरि आर्थिक मन्दीका कुरा पनि आयो। अब यो कुराले हामीलाई के भने हामीले त्यहाँ सम्झौता गरे अनुसार हामीले बनाउनलाई केही समस्या होइन, तर के भने अब यो कारणले यो प्राविधिक यो राज्यको यो प्रकृति अब सबै चिजले चाहिँ अप्ठ्यारो पारेको हुनाले अब हामीले चाहिँ 2 वर्ष हामीलाई टाइम दिनुहोस् भनेर हामीले गत 4-5 महिना कति भयो त्यो टाइम पनि थपेर हामीले चाहिँ हामीलाई यो समस्या भनेर हामीले समस्या पनि देखाएका छौँ। त्यसले गर्दाखेरि यो नबनाउने भन्ने हाम्रो उद्देश्य होइन र पनि अहिले चाहिँ त्यो कम्पाउन्डिङका कामहरू सुरु गरेका छौँ। अब हामी सुरु गर्ने भनेर तर्खरमा र टेन्डरको रूपमा पनि हामीले ठेकदारलाई चाहिँ त्यो 2-3टा चाहिँ भिडाइरहेछौँ। अब सायद हाम्रो त्यही अहिले कम्पाउन्डिङ गर्नेले नै त्यहाँ सुरुवात गर्ने भन्ने हिसाबले पनि हामी त्यहाँ काम चाहिँ सुरु गरिसकेका छौँ।
त्यस प्रणालीप्रति हाम्रो भन्नु केही छैन, मात्र तत्कालीन रेसुङ्गा नगरपालिकाको स्थानीय सरकारले सर्वपक्षीय छलफल सुझाव नलिई र सार्वजनिक सूचना मार्फत व्यावसायिकहरूबीच प्रतिस्पर्धा नगराई एक्कासी खुसुक्क होटल पौवालाई रिसोर्ट सञ्चालन गर्न दिनु, त्यो पनि 4 वर्ष निशुल्क र 5 वर्षपछि जम्मा 50,000 भाडामा दिनुले दागमा कुच कालाको आशंकामा यहाँका सरोकारवाला तातेको विषय उठाउँदैछौँ। यस विषयलाई टुङ्गोमा नपुर्याउँदासम्म हामी विश्राम लिने छैनौँ। यस क्रममा जिल्ला वन डिभिजन कार्यालय गुल्मी, जिल्ला प्रशासन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यान जाओस्। प्रविधिमा शालिग खत्रीका साथ ओझेलका खबरका लागि प्रेम सुनारको रिपोर्ट।